जय जय होस् हजुरहरूको, जय जय होस्, जय जय होस् हजुरहरूको, जय जय होस्।
जय होस् टिभी हेरेर बस्नुभएका समस्त दर्शकवृन्दमा म हरि बोहराको तर्फबाट सबैमा जय श्री काली। आदरणीय भक्त सज्जनवृन्द, हामीले जय होस् टिभीबाट विविध जानकारी लिएर तपाईँहरू सामु आउने गरेका छौँ। धर्म, संस्कार र संस्कृतिको बारेमा हामीले जानेसम्मका कार्य कुराहरू तपाईँहरू सामु हामीले बताउने गरेका छौँ। र यसै क्रममा विशेष गरेर अहिले साउन महिना रहेको कारणले गर्दाखेरि चाहिँ अब साउन महिनाको चारवटा सोमबार के के गर्ने र साउन महिनामा चारवटा सोमबारले चाहिँ सरल यन्त्रबाट पूजा कसरी गर्दाखेरि चाहिँ हाम्रो घरमा सुख शान्ति अनि समृद्धि हुन्छ भन्ने सन्दर्भमा यसका केही जिज्ञासा लिएर म तपाईँहरू सामु आइसकेको छु। र आदरणीय भक्त सज्जनवृन्द, हामीले पूजापाठ गर्दाखेरि सोमबारको पहिलो हप्ताको सोमबार जति बेला हामीले पूजा गर्छौँ र दोस्रो हप्ता, तेस्रो हप्ता र चौथो हप्ता जति बेला हामीले समयमा पहिलो हप्ताको समयमा पूजा गर्छौँ त्यही समयमा हामीले पूजा गर्दाखेरि चाहिँ अति उत्तम राम्रो हुन्छ। र सबैभन्दा ठुलो कुरो घरमा लक्ष्मीको रूपमा हेरिन्छ, जसलाई एउटा हामीले चाहिँ लक्ष्मीको रूपमा, लक्ष्मीको भगवानको स्वरूपमा हेरिन्छ। बिहान उठ्दाखेरि घरमा सबैभन्दा पहिला सोमबार चाहिँ पहिलो हप्ताको सोमबार घर शुद्धता बनाएर एकदमसँगले चाहिँ घरमा महिला मान्छेहरू, आदरणीय आमा दिदीबहिनीहरूले बिहानै उठेर शुद्धता रहेर सूर्य उदाउनुभन्दा पहिला चाहिँ घरमा सबै कुराको व्यवस्था गर्नु पर्यो। र व्यवस्था गरिसकेपछि साउन महिना भगवान शङ्कर र पार्वती, गौरी पनि एउटा प्राकृतिकमा घुमेको महिना र जसले जे जति राम्रो काम गर्नुहुन्छ उहाँलाई चाहिँ भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ। र यसै क्रममा चाहिँ के भन्छ भने एउटा भगवान्को कथामा चाहिँ एक दिन सदा जहिले पनि तपाईँको पूजापाठ गर्ने, जहिले पनि पूजा गर्ने एउटा भक्तजनले चाहिँ जहाँ भजन कीर्तन हरे कृष्ण हरे राम जहाँ हुन्छ त्यहाँ चाहिँ गइहाल्ने। घरमा जुनसुकै काम परे पनि जे परे पनि भक्त सज्जन पनि त्यो कार्यक्रममा ऊ जाने। अनि आज काम भन्दा पनि भजनमा, भोलि काम भन्दा पनि भजन कीर्तनमा, जहिले पनि कीर्तनमा। अनि एक दिन चाहिँ उहाँको श्रीमतीले के भन्नुभएछ अरे भने, तपाईँ जहिले पनि भजनमा जानुहुन्छ, आज चाहिँ म पनि जान्छु, त्यो भजनमा म पनि जान मन लाग्यो, एकपल्ट म जान्छु, हजुर चाहिँ आज घर बस्यो है भन्नुभएछ अरे। अनि उहाँले भन्नुभएछ अरे हुन्छ ल तिमी जाऊ नि त, आज म घर बस्छु, तर त्यो भजनमा चाहिँ के कुरा भए, मिठा कुरा के भए, त्यसको चाहिँ रहस्य के थियो, त्यो कुरा सबै बुझेर आऊ है श्रीमती भन्नुभएछ अरे। अनि उहाँले हुन्छ हवस् भन्नुभएछ अरे। अनि अब केटा मान्छे जाँदाखेरि त तपाईँको एउटा त्यत्तिकै गए पनि भयो होइन, अब केटी मान्छे जाँदाखेरि चाहिँ एउटा केही फलफुलहरू अथवा केही कोसेली अथवा भगवान्लाई चढाउने कुरा त्यतिकै त खाली जानु भएन। अनि उहाँले चाहिँ एउटा किस्तीमा चाहिँ फलफुलहरू सबै कुरा चाहिँ लिएर जानुभएछ अरे। अनि जब पूजामा चाहिँ धेरै मान्छेहरूको, धेरै भक्तजनको भिड थियो अरे, त्यो पूजामा गइसकेपछि उहाँले के गर्नुभएछ अरे भने जुन त्यहाँको चाहिँ पुजारी हुनुहुन्छ अथवा त्यहाँको चाहिँ व्यवस्थापनको मान्छेलाई चाहिँ त्यो थाली दिनुभएछ अरे किस्ती। अनि उहाँले दिइसकेपछि उहाँले समात्नु भएछ अरे। अनि भजन कीर्तन चाहिँ सुरु भएछ अरे। अब धेरै मान्छे थियो त्यहाँ, अनि धेरै मान्छे भइसकेपछि तपाईँको धेरै भिडभाड पनि थियो। अनि भजन कीर्तन सुरु भयो। अब गुरुदेवले कथा सुरु गर्नुभयो होइन, मलाई त्यो कथा पनि कतै पनि मन गर्न रे, कतै ध्यान पनि गर्न रे, मात्र धेरै थाली छन्, कसरी चाहिँ मेरो थाली कहाँ छ, यो थाली हराउँछ कि हराउँदैन, यो थाली हरायो भने चाहिँ बर्बाद हुन्छ भनेर उहाँको मन र ध्यान सबै कुरा चाहिँ थालीमै केन्द्रित भएछ अरे। अनि बेलुका कार्यक्रम सकियो, मेरो थाली त्यहाँ छ, मलाई थाली दिनुहोस् भनेर लिएर जानुभएछ अरे। अनि श्रीमानले सोध्नुभएछ अरे, अनि तिमी त आज गयौ पूजामा, के छ त आज के भयो, के सिकेर आयो भनेपछि चाहिँ जान त म गएँ, पूजामा पनि गएर बसेँ, भजन कीर्तन पनि सुन्नुभन्दा पनि मेरो ध्यान चाहिँ थाली हराउँछ कि भनेर म थालीमै मेरो ध्यान रह्यो, मैले चाहिँ खासै त्यति साह्रो चाहिँ बुझिनँ भन्नुभएछ अरे। त्यस कारणले गर्दाखेरि भक्त सज्जनवृन्द त्यत्तिकै भएछ अरे। हामीले धर्म कर्म गर्दाखेरि चाहिँ एक मन र एक ध्यान एक चित्तले गर्न पर्यो। र यस सन्दर्भमा मैले भन्न खोजेको कुरो चाहिँ के हो भने हामीले सोमबारको व्रत बस्दाखेरि चाहिँ आज मेरो अफिसमा बर्बाद भयो, आज मेरो ठुलो काम बर्बाद भयो, आज चाहिँ मैले धेरै काम चाहिँ थिए भनेर चाहिँ हामीले जब चाहिँ भगवानको पूजा गर्छौँ त्यति बेला चाहिँ त्यो मन र ध्यानमा चाहिँ त्यो लिनु भएन। किनकि हामीले भगवान् शिवलाई र भगवान् चाहिँ भोलेनाथलाई सम्झिसकेपछि हाम्रो मन चाहिँ त्यसमा केन्द्रित रहनु पर्यो, बल्ल हामीले त्यसको फल पाउँछौँ। अब हामीले तपाईँको जुनसुकै बेला पनि भगवान्लाई सम्झिँदाखेरि चाहिँ हामीले गरेका काममा सफलता प्राप्त होस् भनेर समयले हामीलाई जति बेला पनि दुःख दिन सक्छ, अनि समयले विविध कारण ल्याउन सक्छ।
अहिले विश्वमा लकडाउन छ लगायत विभिन्न समयले दुःख दिँदा पनि भगवान्ले आदरणीय भक्त सज्जनवृन्द कहिले पनि दुःख दिनुहुन्न, किनकि भगवान् त भगवानै हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ। कसलाई कसरी हेर्ने, कसलाई कसरी हेर्ने चाहिँ त्यो उहाँको कर्तव्य रह्यो। र हामीले सोमबारकोमा व्रत बस्दाखेरि चाहिँ अब हामी देश परदेशमा विदेशमा छौँ र धेरै समस्या गाह्रो छ भने पनि कोही मान्छेले चाहिँ अब आमा दिदीबहिनीहरूलाई पनि तपाईँको चाहिँ महिनावारी चाहिँ हुनसक्छ होइन, अब घरमा जुठो पर्न सक्ला, सुतक पर्न सक्ला, चारै हप्ता चाहिँ सोमबार अथवा साउन महिनाभरिको सोमबार चाहिँ व्रत बस्न सकिएन, त्यसमा कुनै पनि बाध्यता कारणवशका समस्याहरू उत्पन्न भयो भने के गर्ने त भन्ने निमित्तका कारणले म यो अब यदि तपाईँका रोगका शोका भए पनि यसमा कुनै पनि समस्या भए पनि यो समस्याको समाधान यसरी हुन्छ है भन्ने जिज्ञासा लिएर तपाईँ सामु आइसकेको छु। सर्वप्रथम पहिलो सोमबार तपाईँले चाहिँ यदि व्रत बस्नुभयो राम्रो, यदि व्रत साउन महिनाभरि बस्न नसके तापनि पहिलो हप्ताको सोमबार भगवान शिवजीको चाहिँ नाममा अथवा तपाईँको शिवलिङ्गमा सन्ध्यकाल भइसक्यो बिहान उठेर चाहिँ पूजापाठ गर्ने होइन, त्यसमा चाहिँ अब चोखो अक्षता, फुल, धुप, अब रातो नचढाउने, त्यसलाई चाहिँ तपाईँको एक मुठी अक्षता, त्यसमा चाहिँ तपाईँको त्यो एक मुठी अक्षतालाई पनि दुईपल्ट पानीले शुद्ध बनाएर धोएर अनि भगवान्का शिवका फोटाहरू, गणेशका फोटाहरू होइन, पार्वतीका फोटाहरू टक्क बाहिर निकाल्ने अथवा तपाईँको घरमा शुद्ध ठाउँमा राखेर शिवलिङ्गमा पूजा गर्ने। यदि तपाईँको फोटा छन् त्यसमा चाहिँ फोटामा चाहिँ तपाईँले अक्षता नचढाउनु होला। यदि फोटा छन् भने त्यो फोटालाई चाहिँ अक्षता नचढाइकन कुनै पनि भुइँमा एउटा चाहिँ सामान राखेर अथवा चाहिँ तपाईँको प्लेट राखेर त्यो अक्षता त्यहाँ चढाउनु होला। दुईपल्ट चाहिँ त्यो अक्षतालाई शुद्ध बनाएर अक्षता चढाउँदाखेरि पनि भक्त सज्जनवृन्द त्यो काटिएको कुनै पनि होइन, शुद्ध अक्षता होस् कि सर्लक्क परेको अक्षता भगवान्लाई चढाउन पनि हुन्छ। र अनि त्यसमा तपाईँले पूजापाठ गर्दाखेरि चाहिँ शिवलिङ्गमा चाहिँ भगवान्को पूजापाठ गर्दाखेरि चाहिँ के गर्नु पर्छ त भन्दाखेरि शिवलिङ्गमा पूजापाठ गरेर सबै कुराहरू तपाईँले चाहिँ फुल, अक्षता, धुप होइन, धतुराको फुल, पहेँलो फुल, चाहिँ निलो फुल, यस्ता चाहिँ कुराहरू तपाईँले सबै कुरा आफूले सम्भव भएसम्म चढाइसकेपछि ती कुराहरू चढाइसकेपछि अनि बेलुका सन्ध्याकालमा चाहिँ सन्ध्याकालको बेलामा चाहिँ एउटा दियो, जस दियोमा तपाईँको चाहिँ बत्ती बाल्न पर्यो, त्यो बत्तीमा तपाईँको सूर्यमुखी तेल होइन, अथवा तपाईँको तोरीको तेल, शुद्ध तेल अथवा घिउ तपाईँले के सक्नुहुन्छ त्यसमा चाहिँ आफूले बत्ती बालेर दीप गर्ने। त्यो चाहिँ कति बेला भने नेपालमा चाहिँ तपाईँको सन्ध्याकाल भनेको तपाईँको समथिङ 7 बजे जब सूर्य अस्त हुन्छन्, सूर्य अस्त भइसकेपछि बेलुका 7 बजे केही नगरे पनि होइन, तपाईँको नित्य पूजा त घरमा छुट्टै पूजा छ, दिनकै पूजा गर्नुहुन्छ भने छुट्टै छ, तपाईँको चाहिँ मात्र चाहिँ शिव भगवान्लाई सम्झेर त्यो शिवलिङ्गमा पूजा गरेर बिहान पूजा गरिसकेपछि बेलुका सन्ध्याकालमा दियो बालिदिनुहोस्, अरू केही गर्नु पर्दैन। अनि बेलुका सन्ध्याकालमा दियो बालिसकेपछि तपाईँले के सक्नुहुन्छ त्यसमा आफूले सकेकोमा दियोमा अथवा होइन, अब चाँदीको दियो, अब तामाको दियो, अब तपाईँले चाहिँ केमा सक्नुहुन्छ, अथवा त्यति भएन भने पनि तपाईँको माटाको दियो इत्यादि कुरामा आफूले सकेकोमा भगवान् शिवजीको नाममा अथवा त्यो जुन शिवलिङ्ग छ आफ्नो घरमा घर छेउको शुद्धता ठाउँमा पवित्रता ठाउँमा लगेर भगवानको चाहिँ नाममा, हे भगवान् शिवजी मैले गरेका काम सक्षम रहन्, यसमा मैले कुनै पनि गल्ती बिराम भएकामा म क्षमा प्रार्थी छु भनेर तपाईँले चाहिँ शिवको नाममा 4 हप्ता सोमबार एउटा दीप प्रज्वलन गर्नाले र तपाईँको चाहिँ एक मुठी अक्षता शुद्धतामा रहेर तपाईँको चाहिँ चढाउनाले पनि तपाईँको कार्य सफलता हुन्छ। अब आदरणीय भक्त सज्जनवृन्द, तपाईँको घरमा कुनै पनि टोलमा अथवा छेउमा एउटा बेल, यदि बेलको पत्र अथवा बेलको बोट छ भने त्यसलाई पनि तपाईँले बिहान उठेर भोलि यदि सोमबार छ भने आज आइतबारकै दिनमा नुहाइधुवाइ गरेर त्यो बेलको बोटमा जति फोहोर छ त्यो फोहोरलाई सरसफाइ गरेर त्यो वरिपरि चाहिँ त्यहाँ कुनै पनि नराम्रो चिजका वस्तुहरूलाई हटाएर सफा गरेर बेलको फेदमा पनि तपाईँले चाहिँ पूजा गरेर र सन्ध्याकालको बेलामा जब तपाईँको शिवलिङ्गमा पूजा गरे जस्तै त्यो बेलकोमा पनि पूजा गरेर बत्ती बाल्न सक्नुहुन्छ है। किनकि तपाईँका ती गरेका काम बेलका फेदमा गएर बालेको बत्ती होइन, दियो बत्ती तपाईँको चाहिँ बेलमा गएर पूजा गरिसकेपछि चाहिँ तपाईँको घरमा सुख शान्ति हुन्छ, समृद्धि हुन्छ, गरेको काममा सफलता प्राप्त हुने काम हुन्छ, जुनसुकै काम गर्दाखेरि पनि त्यसमा अत्याधिक राम्रो हुन्छ। अब हामीले दियो बाल्दाखेरि चाहिँ यतापट्टि गएर चाहिँ भगवान् शिवलिङ्गमा बाल्दाखेरि पनि बेलको फेदमा बाल्दाखेरि पनि तपाईँको चाहिँ पूर्व र उत्तरमा, पूर्व दिशा र उत्तर दिशामा फर्काएर दियो बाल्न पर्यो। पूर्व दिशा र उत्तर दिशामा फर्काएर दियो बाल्दाखेरि चाहिँ हामीले आँटेर चिताएर सोचेको काम राम्रो हुन्छ र गरेको काममा पनि सफलता प्राप्त हुन्छ। अब यदि तपाईँले जुनसुकै काम गर्दाखेरि पनि आदरणीय आमा दिदीबहिनी होइन, उहाँले चाहिँ के गर्नु पर्यो भने तिनवटा कुरा चाहिँ साउन महिनामा अनिवार्य गर्नु पर्यो। के गर्नु पर्यो त भन्दाखेरि तपाईँले साउन महिनामा रातो, हरियो, निलो यी तिन कलरका चाहिँ जस्तै अब कपडा लगाउने होइन, हरियो पोते होइन, तपाईँको हरियो चुरा, अब हरियो कपडा, राता कपडाहरू, यस्ता कपडाहरू चाहिँ लगाउन पर्यो। र भगवानको शिवको व्रतमा शिवमा को मन र ध्यान भएर बस्नु पर्यो। हे भगवान, मैले गरेका काम सक्षम रहन्। र यदि तपाईँको घरमा अब जुठो परेको छ भने अथवा तपाईँको घरमा 11 दिनसम्म जुठो छ भने अथवा कुनै पनि त्यो जुठो सकिसकेपछिको सोमबार पनि गएर व्रत बस्नुभयो र तपाईँ बिचको पहिलो हप्ताको सोमबार बस्नुभयो अनि दोस्रो हप्तामा आएर चाहिँ तपाईँको चाहिँ त्यो जुठो सकिने भयो या चोखिने भयो र तेस्रो हप्तामा गएर चोखे पनि त्यसमा पनि तपाईँले चाहिँ नित्य पूजा गरेर त्यो जुन तपाईँको चाहिँ व्रत बस्नुभएको छ जुन दिन सकिन्छ र तपाईँले 4 हप्तामा एक हप्ता त अनिवार्य भेट्नुहुन्छ अथवा 2 हप्ता अनिवार्य भेट्नुहुन्छ र त्यसमा चाहिँ तपाईँले अब मैले चाहिँ बिचमा छोडेँ, अब यसलाई चाहिँ गरेँ, मेरो चाहिँ जुठो अथवा सुतक परेको कारणले गर्दाखेरि चाहिँ अब म गर्दिनँ नभन्नु होला। किनकि तपाईँको जब सुरु गर्नुभयो बिचमा तपाईँको चाहिँ कुनै पनि कारणले जुठो सुतक पऱ्यो भने चोकीपछि गर्नुहोला। यदि आमा दिदीबहिनीहरू चाहिँ तपाईँको महिनावारी अथवा मासिक रक्तशोला हुनुभयो भने चाहिँ त्यसमा चाहिँ के छ भने बाबालाई अथवा कुनै पनि दाजुभाइलाई अथवा घरको कुनै पनि सदस्यलाई तपाईँले दियो बाल्न लाउन सक्नुहुन्छ। तपाईँले नगरे पनि त्यो ठाउँमा चाहिँ यसरी गर्नु है, मैले यसरी गरिरहेको छु भनेर तपाईँले चाहिँ आदेश दिएर घरको जुनसुकै सदस्य पनि बाल्न सक्नुहुन्छ। किनकि तपाईँ कुनै पनि कारणले गर्दाखेरि रोकिनु परेन। महिनावारी हुनुभयो भने अरूले गरिदियो, जुठो सुतक पऱ्यो भने अर्कोपल्ट गरे भइ नै हाल्यो। त्यस कारणले गर्दाखेरि आदरणीय भक्त सज्जनवृन्द, अब हामीले भगवानको जुन एक मन र एक चित्त एक ध्यानमा बसेका कार्य व्रतको लागि चाहिँ हाम्रो काम सक्षम होस् भनेर हामी बस्छौँ। र साउन महिना अत्याधिक राम्रो महिना भएको कारणले गर्दाखेरि चाहिँ घरमा ती बाबु नानीलाई हैन सोमबारको दिन बाबु नानीलाई पनि घरमा माछा मासु भन्ने कुरो बन्द गर्न पर्यो र बुवा दाजुभाइले पनि माछा मासु भन्ने कुरो बन्द गर्न पर्यो। साउन महिनाको सोमबारमा 4 हप्ताको सोमबारमा बत्ती बाल्नका लागि आमा दिदीबहिनीलाई मात्रै होइन कि तपाईँको बुवा दाजुभाइ सबैले चाहिँ जसले सके पनि जसले तपाईँको गर्न मन इच्छा हुन्छ उहाँहरू सबैले गर्न पाउनुभयो, त्यसमा कुनै पनि दुईमा छैन। र शास्त्र अनुसार यसले गर्ने त यसले व्रत बस्ने यसले नबस्ने भन्ने पनि छैन भक्त सज्जनवृन्द। आफूले गरेका काममा चाहिँ त्यसलाई चाहिँ मिलाएर आफूले गर्न सक्नु पर्यो। र त्यति काम गरिसकेपछि मात्र दुईटा एक मुठी अक्षता र एउटा दियो बाल्नाले पनि एकदम राम्रो फलिफाप हुन्छ। र तपाईँका मनमा आँटेर चिताएका सोचेका काम कुराहरू पुग्छन्, मैले गरेका काम सक्षम हुन् भगवान् भोलेनाथ भनेर तपाईँले प्रार्थना गर्नु पर्यो र तपाईँको प्रार्थना भगवान्ले बुझिहाल्नुहुन्छ। तैपनि हाम्रो मन मान्दैन, आफूले एउटा सन्तोकको लागि पनि मेरो यो कामना पुरा होस् भगवान् भनेर तपाईँले भनिसकेपछि ती तपाईँका मनका इच्छा पुरा हुनेछन्। र साउनको सोमबार अत्याधिक महत्त्वपूर्ण रहेको भएर आदरणीय भक्त सज्जनवृन्द, जुन एउटा मैले सरल यन्त्रबाट चाहिँ तपाईँहरूलाई बुझाएको छु, यसमा नबुझेमा पनि फेरि तपाईँले रिपिट गर्नुहोला र मेसेज बक्समा गएर तपाईँका केही जिज्ञासा छन् भने त्यसमा लेख्नुहोला। जसले यो जय होस् टिभी हेरेर बस्नुभएको छ, जसले चाहिँ अहिलेसम्म हेर्नुभएको छ, जसले सब्सक्राइब गर्नुभएको छ, जसले सेयर गर्नुभएको छ, हृदयदेखि तपाईँहरू सबैको जय होस्। घरमा कहिले पनि दुःख कष्ट पीडा नपरोस्। राष्ट्रदेव भगवान र सत्य भगवती कालीले सदा सर्वदा तपाईँको घरमा रक्षा होस् अनि तपाईँको परिवारको जहिले पनि सदा सर्वदा सुखी र खुसी रहनुहोस् भन्दै यस कार्यक्रमबाट फेरि म दोस्रो नागपञ्चमीको विशेष भिडियो लिएर आउने बाचाका साथ अहिले तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमबाट म फेरि आउने बाचाका साथ अहिले म हरिबोरा पनि बिदा हुन्छु। सबैको रक्षा गर्दै भगवती काली जय होस्, कल्याण होस्।
यस च्यानललाई लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।